सुरक्षा पन्त उहाँले जे बोल्नु भएको छ नि त्यो सत्य हो। अहिले देशमा गणतन्त्र आइसक्यो, राजा हटाइसक्यो, हामी राजा हटाएको जमाना भइसक्यो, अब हामीले राजा चाहिँदैन।
यस्तो बहिष्कार भन्ने चाहिँ सबैको मन राख्न सकिँदैन होइन। अब तपाईँको मन मेरो मन सबैको मन मिल्छ भन्ने छैन। करोडौँ जनतामा एउटा कुरा सत्य कुरा जहिले पनि तितो हुन्छ हो कि होइन? तितो हुन्छ। सानातिना भन्ने कुरा बहिष्कार गर्छु भन्ने कुरा पुरा सबै एकचोटि हलमा आएर मुभी हेर्नु अनि त्यसपछि ठिक छ, हलमा आउँदाखेरि पनि मुभी राम्रो लागेन यताउति केही छ भने चाहिँ त्यसपछि गर्ने कुरा खोट गर्ने कुरा बहिष्कार नै गर्नुपर्छ भन्ने छैन नि त। एउटा अब तपाईँले छुट्टै कुरा मनपर्छ, मलाई छुट्टै कुरा मनपर्छ। कलेजमा के के भइरहन्छ, कलेजमा कसरी हेपिन्छ, कसरी के गरिन्छ भन्ने कुराहरू पनि झल्काइरहेछ। एउटा सत्य तथ्य कुरा चाहिँ दर्शक सामु प्रस्तुत गरिएको छ होइन। यो मुभीमा चाहिँ एकदमै राम्रो छ मुभी चाहिँ।
जे होस् फिमेल क्यारेक्टरहरू प्रमुख रोलमा खेल्नु भएको छ। यो समाजलाई त महिलाको क्यारेक्टरलाई चाहिँ धेरैले स्वीकार गर्दैन नि त यो समाजमा, त्यही भएर फिल्म राम्रो छ, खुसी लागेको छ।
ओके, तपाईँहरूले भर्खरै खेल हेरेर आउनुभयो होइन, कस्तो लाग्यो?
हजुर,
म तपाईँबाटै जान्न चाहेँ।
खेल एकदम राम्रो लाग्यो। खेलकुदमा रहेका सबै कलाकारको एक्टिङ जस्तो रियल जस्तो लाग्यो। म मुभी हेरिरहेको छु, त्यहाँ तर्साउँदाखेरि पनि आफैलाई अगाडि नै छ कि जस्तो पुरै सक लाग्यो क्या। जस्तो अर्को त भान्जी त, मेरो भान्जी त पहिले बिचबाट डराइहाल्यो, डराएर बाहिर निस्केर बाहिर निस्केर बस्यो, भान्जी निस्क्यो बाहिर निस्क्यो, पुरै डरले चाहिँ यो मुभीमा चाहिँ हान्दाखेरि पनि जस्तो मुभीमा हल्का हान्दाखेरि पनि मेरो साथी अर्को साथ थियो, पुरै ब्याक फर्क्यो, म आफूलाई ल के भएछ भने पुरै सक भयो क्या, फुल्ली 3D जस्तै होइन, रियल मुभी जस्तो भन्दैछु त हामी आफै त्यहाँनिर आफै कल्पनामा पुरै हामी डुबेर मुभीभित्रै छिराए जस्तो फिल भयो क्या हामीलाई त, त्यस्तो थियो।
थ्रीडीमा हेरे जस्तो भयो क्या तपाईँहरू? नयाँ नयाँ नायिकाहरू पनि हुनुहुन्छ फिल्ममा होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
सबैको एक्टिङ एकदम राम्रो छन्, सबले रियल रियल जस्तो छ नि त। त्यसले भन्दैछु त रियल एक्टिङ एकदम राम्रो भएको कारणले गर्दा नै त्यो मुभीमा चाहिँ हामी पुरै सबैजना सँगै भए जस्तो लाग्यो क्या। मुभीमै आफै त्यहीँनिर गइरहेको जस्तो, आफै त्यो स्टोरीमा म पनि एउटा स्टुडेन्ट हो, म पनि पढिरहेको छु कलेज लाइफमा एउटा स्टोरीभित्र छिर्दै गर्दा कलेज लाइफमा उनीहरू कलेजमा पढ्दै गर्दाखेरि अर्को स्टोरीतिर छिरिरहेको छन् नि त उनीहरू। सबै विद्यार्थीहरूले चाहिँ अलिकति यो मुभीमा चाहिँ हेरौँ हेरौँ जस्तो लाग्छ, आफै विद्यार्थी भएकोले यस्तै हुन्छ कि अब जस्तो त्यस्तो त्यस्तो फिल भयो।
ओके, जस्तो अहिले के छ भन्दा यो फिल्मको मुख्य नायिका जो हुनुहुन्छ नि सुरक्षा पन्त, उहाँको जुन कुरालाई लिएर फिल्मलाई बहिष्कार गर्नुपर्छ भनेर धेरैले भनेका छन्।
हजुर हजुर हजुर
तपाईँले त फिल्म हेर्नुभयो, यति तारिफ पनि गर्नुभएको छ, के भन्नुहुन्छ यो कुरालाई?
हजुर होइन, सुरक्षा पन्त उहाँले जे बोल्नु भएको छ नि त्यो सत्य हो। अहिले देशमा गणतन्त्र आइसक्यो, राजा हटाइसक्यो, हामी राजा हटाएको जमाना भइसक्यो, अब हामीले राजा चाहिँदैन। गणतन्त्र आइसक्यो देशमा, गणतन्त्र जुन व्यवस्था आइसक्यो त्यो व्यवस्थाले त राजाको त सपनै देखाएको छैन, कल्पना गरेको छैन क्या, हामीलाई राजा चाहिएको छैन। जुन उहाँले बोल्नु भएको छ उहाँको सत्य छन्। आम दर्शकहरू सबैजनालाई हामी जसरी आइपुग्यो तपाईँहरू पनि मुभी हेर्न आइदिनु होला क्या, किनभने यो बहिष्कार गर्नुपर्ने नै छैन, यो जे सत्य हो त्यही बोलेको हो त। केही दुई चारजना भिड, यहाँ लाखौँ जनता छन्, यो लाखौँ मध्ये तपाईँहरूले सडकमा हेर्नु भने कतिजना छन् र अस्तिको दुई चार फर्स्ट आन्दोलनमा केही आइपुग्ला, सेकेन्डमा अलि बेसी आइपुग्यो, कम आइपुग्यो, सेकेन्डमा झन् कम आइपुग्यो। अब हिजो अस्ति हेर्दा त अहिले त मान्छे छैन, सधैँ अहिले राजावादीको आन्दोलन मान्छे छैनन् नि। त्यो त एउटा सब एउटा के जस्तो के छ भने त्यो सङ्गठित आन्दोलन नभएको जस्तो भएर तपाईँलाई थाहा छ भाटभटेनी कस्तो भयो त, राजावादीको आन्दोलन भएछ ल राजाको फ्यानहरूले गएर त्यहाँ चोर्ने हो लुट्ने हो, राजाको फ्यानहरू चोरेका छन् लुटेका छन् विभिन्न गरेका छन् नि। अहिले जस्तो अरू पार्टीको होला पार्टीका नेताहरूले केही गलत गरेका छन् तर त्यसलाई अलिकति हामीले सुधार लिएर कसरी जान सकिन्छ त्यो सोच्ने हो नि त, तर त्यो त एकदम गलत छन्। सुरक्षा पन्तजीले जे बोल्नु भएको छ त्यो एकदम अहिलेको वास्तविक यथार्थ नै त्यही हो क्या। गणतन्त्र आइसकेको छ, 20 वर्ष भइसकेको छ, अब त्यसलाई अब कसरी सुधार गरेर लिएर जाने हो त्यतातिर नेताहरूले चाहिँ त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर।
म यतातिर गएँ म होइन, तपाईँलाई कस्तो लाग्यो त?
मलाई पनि एकदम राम्रो लाग्यो मुभी चाहिँ। मुभीमा सबैभन्दा चाहिँ मेन फिमेल लिड छ। सबैतिर main actor main lead चाहिँ के अरे मेल एक्टरको गराम भन्ने ठाउँमा अहिले चाहिँ फिमेल लिडको एक्टिङ भइरहेको छ। सबै टिमकै राम्रो छ एकदम। स्टोरी लाइनहरू, स्टोरीमा हाम्रो परम्परा, हाम्रो सब पहिल्यैदेखि सिद्धिन लागेको कहानीहरूलाई देखाइएको छ, एकदम राम्रो छ।
अभिनय कस्तो लाग्यो कलाकारको अभिनय? अब डिरेक्टर नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो
फर्स्ट टाइममै यति राम्रो एक्टिङ, जुन जुन तरिकाले यो फिल्म बनाउनु भएको छ त्यो सबै नै एकदम राम्रो छ। हजुर।
तपाईँलाई? सोध्न चाहेँ होइन, जस्तो उहाँले भनिरहनु भयो, यो जुन यो फिल्मलाई लिएर एउटा कलाकारले बोलेको कुरालाई लिएर फिल्मलाई बहिष्कार गर्ने भन्ने जुन अहिले आइरहेको छ नि, के भन्नुहुन्छ?
त्यो चाहिँ एकदमै गलत हो, किनकि उहाँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु भएको। यहाँ धेरै मान्छे हुन्छ, कसैको फरक विचार कसैको फरक विचार हुन्छ, सबैको मेल खाँदैन। उहाँले एकदम जे बोल्नुभयो ठिकै बोल्नु भएको थियो, मलाई चाहिँ पर्सनल्ली लागेको। अब सत्य तितो नै हुन्छ। यो फिल्महरू बहिष्कार गर्ने चाहिँ नगरौँ, एकदमै राम्रो मुभी छ, आएर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले आएर हेरिदिनु होला एकचोटि। हस्।
ओके, तपाईँलाई कस्तो लाग्यो?
मुभी एकदमै राम्रो छ। एउटा रियलिस्टिक हुन्छ नि त, एउटा कुरा जस्ट रियल एउटा क्यारेक्टरतिर हामी त्यहाँ हेर्दाखेरि पनि हुन्छ नि त, एउटा रियल जस्तो फिल भइरहेको थियो क्या त्यहाँ। जुन फर्स्ट टाइम यस्तो मुभी एक्टिङ होइनदेखि पुरै रियल फिलिङ्स हुन्छ क्या। अब धेरै ऊ हुन्छ नि त, एउटा कुनै कुनै मुभीहरू त अब ए मुभी हो यो यताउति भन्ने हुन्छ। अब यो कुराले धेरै कुरा जानकारी पनि गराएको छ यसले होइन, धेरै काठमाडौँहरूको बारेमा धेरै यताउति पनि बताएको छ र के पुराना पुराना कहानीदेखि लिएर हरेक कुरा के गर्दा कसरी हुन्छ, ढुङ्गा के अरे ढुङ्गाको पानी खाँदा चाहिँ कसरी स्वास्थ्यलाई फाइदा हुन्छ, हरेक कुरामा एकदमै जानकारीमूलक छ। र एउटा कुरा अझै पनि यस्तै एकचोटि फेरि नै हेर्ने, हामी हेर्ने नै छौँ, किनकि यसको कहानी अझै पनि एकदमै राम्रो छ। त्यही तरिकाले हामी हेर्ने नै छौँ। हामी फेरि उता छाया सेन्टरमा हेरेर हामी फेरि यता आयो क्या। हामी चाहिँ उता पनि छाया सेन्टरमा दर्शकहरूले एकदमै रुचाएका छन्, रुचाइसकेका थिए। त्यही पनि हामी दुई तिनजना त्यहाँबाट चाहिँ हामी यता आयौँ, फेरि यता हो हलमा चाहिँ एकदमै रियलिस्टिक, एकदमै फिल भित्रैदेखि फिल भएको कुरा हो, रियल एकदमै रियल छ क्या यो चाहिँ क्यारेक्टरमा। एकदमै पर्फर्मेन्स पनि एकदमै राम्रो, क्वालिटीदेखि लिएर एउटा कुरा जुन मुभीमा पनि यस्तो हुन्छ कि यसपछि यो आउँछ भन्ने, नेपाली मुभीहरूमा यसपछि चाहिँ यो आउँछ भन्ने हामीले चाहिँ इमेजिन गरिसकेका हुन्छौँ, त्यो कुरा हेर्न मजा आउँदैन। यो मुभीमा खेल के हो त्यसरी देखाएको छ क्या। एउटा कुरा हामीले यसपछि चाहिँ क्यारेक्टर के आउँछ, यसपछि कसरी आउँछ, यसपछि के आउँछ हामीले त्यो थाहा छैन। तर हामीले चाहिँ एउटा यो मुभीले जसरी नाम खेल्छ नि त्यसरी अब यसपछि यो आउँछ भने हामीले थाहा नहुँदा त मुभी के के हुन्छ हामीले उत्सुकता हुन्छ भित्रबाट हेर्न चाहिँ गइरहेर हेर्न मजा लाग्छ। त्यही भएर एकदमै राम्रो छ मुभी चाहिँ, एकदमै राम्रो, सबैको एक्टिङ पनि एकदमै बबाल छ। अब सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई एकचोटि आएर हलमा आएर सत्य तथ्य के हो कसरी हो, बाहिर चल्दैन यताउति छ यस्तो छ त्यस्तो भन्नुभन्दा पनि पहिला एउटा कुरा हलमा आएर एकचोटि हेरिदिनु होला प्रतिक्रिया दिनको लागि होइन। एकचोटि हलमा आएर आइसकेपछि त थाहा हुने कुरा हो नि त। एउटा कुरा मुभी कस्तो छ, यसको कहानी कस्तो छ, यो कस्तो चल्ने मुभी हो कि के, कहानी पनि एकदमै राम्रो छ, पुराना पुराना कुराहरूदेखि हरेक कुरालाई समेटेको छ होइन। त्यसैले चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ मुभी।
तपाईँलाई पनि मैले सोधेँ उहाँलाई जस्तै होइन, जुन फिल्मलाई एउटा कलाकारको उसलाई लिएर बहिष्कार गर्नुभएको छ होइन, जुन सुरक्षा पन्तको जुन इन्टरभ्यू आएपछि फिल्मलाई लिएर उहाँलाई गाली आएको छ, फिल्मलाई बहिष्कार गर्नुपर्छ भनेको छ नि, तपाईँले त फिल्म हेर्नुभयो।
हजुर हजुर, यस्तो बहिष्कार भन्ने चिज सबैको मन राख्न सकिँदैन होइन। अब तपाईँको मन, मेरो मन, सबैको मन मिल्छ भन्ने छैन। करोडौँ जनतामा एउटा कुरा सत्य कुरा जहिले पनि तितो हुन्छ हो कि होइन, तितो हुन्छ। सानातिना भन्ने कुरा, बहिष्कार गर्छु भन्ने कुरा पुरा सबै एकचोटि हलमा आएर मुभी हेर्नु, अनि त्यसपछि ठिक छ हलमा आउँदाखेरि पनि मुभी राम्रो लागेन यताउति केही छ भने चाहिँ त्यसपछि गर्ने कुरा, खोट गर्ने कुरा, बहिष्कार नै गर्नुपर्छ भन्ने छैन नि त। एउटा अब तपाईँले छुट्टै कुरा मनपर्छ, मलाई छुट्टै कुरा मनपर्छ, एकजनाले मन परेन भन्दैमा त्यो त बहिष्कार गर्नुपर्छ भन्ने छैन नि त। त्यसैले अब खुट्टा तान्ने हुन्छन् नै, काग कराउँदै गर्छ, पिन सुक्दै गर्छ होइन। त्यो जस्तो चलेको मुभी भए पनि एक दुईजना हलमा नआएर यस्तो खुट्टा तान्नेहरूले त भनिहाल्छ नि, यो त्यस्तो हो यस्तो भन्ने कुरा भनिहाल्छ। त्यही भएर चाहिँ मुभी एकदमै मलाई राम्रो लाग्यो। एकचोटि सबै दर्शकहरू आएर हलमै आएर हेरिदिनु होला, त्यसपछि चाहिँ अनि कस्तो छ मुभीको कहानी के छ कस्तो छ, अनि त्यसपछि चाहिँ नराम्रो लागे राम्रो लागे त्यसपछि आएर चाहिँ प्रतिक्रिया दिनु होला भन्छु म त सबै दर्शकहरूलाई। हस्।
हजुर सर, एकदम राम्रो छ। हजुर, मुभी चाहिँ एकदम राम्रो छ। मुभी अब पहिलाको घटनाको बारेमा पनि भनेको छ, मन्जुश्री अनि त्यसपछि ताल तलैया अनि त्यसै गरी अब धेरै कुराहरू पहिलाको कुराहरूलाई ल्याउन खोजिरहेको छ। त्यो चाहिँ एकदम राम्रो हो। धर्म संस्कृति जोगाउन खोजिरहेको छ मुभीले, एकदम राम्रो लाग्यो त्यो कुराले चाहिँ मुभी। अनि एक्टिङहरू पनि एकदम राम्रो छ, फर्स्ट क्लास नै छ एक्टिङहरू म्यामहरूको, एकदम राम्रो छ। उहाँहरूको अब एक्टिङदेखि लिएर अनि त्यसपछि सङ्ग्सहरू अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक अनि त्यसपछि एनिमेसनहरू सबै राम्रो छ सर।
यो कुराको एउटा मन परेको कुरा भनेको गीत चाहिँ एकदमै बवाल, मलाई चाहिँ अति मन पर्यो। अनि एउटा कुरा पुराना कुराहरूलाई पनि समेट्न खोजेको छ होइन, सबै कुरालाई हरेक कुरालाई समेटेको छ क्या। त्यस्तो बहिष्कार गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। यो मुभीमा चाहिँ एकचोटि चाहिँ सम्पूर्ण दर्शकले चाहिँ हेरिदिनु होला।
अनि त्यसपछि चाहिँ ल ठिक छ, केही कमी कमजोरी त अवश्य नै हुन्छ, के अरे संयुक्त सबै गुणले परिपक्व त कुनै मुभी पनि त हुँदैन नि। एउटा कुरा अब यो मुभी अर्कै जनरको, नेपाली मुभीमा के हुन्छ भन्दै गर्दाखेरि यसपछि यो आउँछ भन्ने कुरा हामीले चाहिँ क्यारेक्टर यो आउँछ है भन्ने कुरा थाहा हुन्छ, तर यो मुभीमा हेर्दै जाँदाखेरि यसपछि के आउँछ त हामीले त्यो बुझ्नको लागि हेरेर हेर्नुपर्छ र त्यसपछि थाहा हुन्छ क्या। अब नत्र नेपाली मुभीमा त प्रायः यो पछि आइहाल्छ नि, यो यही सिन आउँछ भन्ने सबैले इमेजिन गरे हुन्छ। यो मुभीमा चाहिँ एकदमै बुझ्नु र त्यसपछि कस्तो प्रतिक्रिया दिन मन छ, ल यो ठिक छ नराम्रो छ भने पनि एकचोटि दर्शकले हलमा आएर हेरिदिनु होला। हस् त धन्यवाद, म यही भन्न चाहन्छु है।
तपाईँहरू पनि अब कलेज लाइफै होइन तपाईँहरूको,
हजुर हजुर।
हामी पनि अमृत क्याम्पसमा पढ्ने।
अब यो फिल्मले पनि एउटा कलेज लाइफै छ होइन। अहिलेको यो टिनेजर मतलब कलेज पढ्ने भर्खरको युवाहरूलाई चाहिँ कस्ता नेपाली फिल्महरू आइदिए भने चाहिँ हेर्छु भन्ने चाहिँ हुँदो रहेछ।
अब यस्तो टिनेजरको लागि चाहिँ अब पहिलाको कुराहरू ओल्ड टाइपको सिनेरीहरू आयो भने चाहिँ अब हेरौँ भन्ने हुन्छ। पुरानो कुराहरू नबिर्सिउन्, पुरानो धर्म संस्कृतिहरू नबिर्सिउन्, त्यस्तो टाइपको फिल्म चाहिँ ल्याउन चाहिँ एकदम जरुरी छ। जस्तै यहाँ ल्याउन हजुर मिट गरिरहेछ सर।
यो फिल्मले तपाईँहरूलाई चाहिँ मिट गर्यो।
अब इतिहास पनि भनिरहेछ काठमाडौँको।
यो फिल्मले चाहिँ एउटा इतिहास भन्ने चिज अलिकति इतिहासलाई अलिअलि पनि झल्काइरहेछ नि त यसले।
हजुर
अहिलेको टिनेज कलेजमादेखि लिएर त्यो कथा व्यथादेखि लिएर हरेक कुरा पनि पहिलेका कुराहरूले झल्काइ पनि रहेछ एउटा कुरा होइन। कलेजमा के के भइरहन्छ, कलेजमा कसरी हेपिन्छ, कसरी के गरिन्छ भन्ने कुराहरू पनि झल्काइरहेछ। एउटा सत्य तथ्य कुरा चाहिँ दर्शक सामु प्रस्तुत गरिएको छ होइन। यो मुभीमा चाहिँ एकदमै राम्रो छ मुभी चाहिँ।
राम्रो छ।
अब सबै दर्शकहरू चाहिँ हलमा आएर चाहिँ एकचोटि चाहिँ हेरिदिनु होला अवश्य पनि। त्यसपछि प्रतिक्रिया चाहिँ दिनु क्या, त्यसपछि चाहिँ खुट्टा तान्नु बरु, त्यसपछि चाहिँ उ गर्नु। अनि एकदमै राम्रो छ मुभी।
हजुर
सबै नेपाली दर्शकहरूलाई सबै जो जति जहाँ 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 जुन जुन ठाउँमा हल लागेको छ त्यही ठाउँमा चाहिँ गएर चाहिँ हेरिदिनु होला र त्यसपछि चाहिँ प्रतिक्रिया दिनु, कमी कमजोरी कहाँ छ, कसरी उ गर्नुपर्छ। हामीलाई चाहिँ के लाग्छ भन्ने कुरा अब मुभीहरू त पछि पछि विकसित युगको मुभीहरू सबै जहाँ पनि आउँछ, बाहिरको मुभी पनि त्यस्तो हुन्छ, भित्रको एउटा हाम्रो यो काठमाडौँ हाम्रो नेपाल चाहिँ इतिहासको बारेमा कसरी झल्काउने भनेर त्यो कुराको एउटा झल्को दिएको छ यो मुभीले चाहिँ। त्यसैले चाहिँ हामी चाहिँ अब उताबाट पनि यहाँ आयौँ हेर्नको लागि, एकदमै दुई दुई ठाउँमा हेऱ्यौँ, उता छाया सेन्टरमा पनि हेऱ्यौँ, त्यसैले यहाँ अलि पछि लाग्थ्यो नि त, त्यही भएर हामी यता भ्याउँछौँ भनेर यता पनि आयौँ।
हो, हजुर हजुर
एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ,
एकदमै राम्रो छ, राम्रो छ मुभी। यस्तो मुभी चाहिँ निकाल्यो।
राम्रो छ मुभी।
हरर जेनरको मुभी चाहिँ कमै आउँछ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसैले हरर जेनरको मुभीहरू पनि धेरै आश गरेका छौँ। अब भोलि पर्सिको दिनमा पनि हरर जेनरको मुभीहरू चाहिँ धेरै आओस् भन्न चाहन्छु। त्यही
तपाईँ चाहिँ के भन्नुहुन्छ जुन सुरक्षा पन्तको अभिव्यक्तिलाई लिएर अहिले जुन फिल्मलाई बाइकट गर्ने या यो भन्ने कुराहरू आइरहेको छ नि,
त्यो त एकदम गलत हो हजुरको। अब यो अहिले आफ्नो आफ्नो विचार हो। मुभीले पनि अब दर्शाइरहेको छ अब भइसकेको कुरा गइसकेको कुरालाई अब राजतन्त्र ल्याउने यताउता त्यस्तो कुराले चाहिँ अलिक बिगार्न सक्छ। त्यो मुभीमा जे देखाएको छ सब राम्रो छ। एकचोटि आएर हलमै आएर हेरिदिनु होला सबैले। म त्यही आह्वान गर्न चाहन्छु सबै सम्पूर्ण दर्शक महानुभावमा सबैले आएर फिल्मको मजा गरिदिनु होला। अनि त्यसपछि चाहिँ प्रतिक्रिया दिनु होला उहाँहरूले भन्न चाहन्छु।
राजतन्त्र भन्ने यस्तो हो क्या, राजतन्त्र भन्ने कस्तो भन्दै गर्दाखेरि एउटा बगेको खोला फर्किँदैन नि त। राजतन्त्र भन्ने के अहिलेको यो युगमा पनि होइन, राजतन्त्र भन्ने चाहिँ फेरि आउला कि त्यो होला कि त्यो कथालाई यसरी झल्का छ त्यसरी झल्का छ भन्दै गर्दा कुरा काट्नुभन्दा पनि होइन, यो पछि भविष्यमा कसरी राम्रो हुन्छ, कसरी गर्ने, यही कुरालाई कसरी इम्प्रुभ गर्ने, त्यसरी चाहिँ जाँदा मलाई चाहिँ राम्रो लाग्छ है। अब राजतन्त्र आउला फेरि के हुने हो र, तिनीहरूले गरेकै के थियो त राजतन्त्रमा, के थियो त एउटा अहिलेसम्म के गरेको थियो त राजतन्त्र? राजतन्त्र एउटा कुरा अब धेरै कुराहरू होइन, राजतन्त्रले अब गणतन्त्रले जति कुराहरू गरेको छ राजतन्त्र त्यति कुरा गर्न सकेको छैन। एउटा कुरा सर्वसाधारण जनताका छोराछोरीहरू अरूहरू एउटा रियालिटी यो मुभीमा दर्शा छ भन्ने कुरा, त्यो कुराले खुट्टा तान्नेहरू एक दुई हो नै हुन्छन् पनि, अवश्य नै हो, सबैजना सही हुन्छन् भन्ने हुँदैन है। हस् धन्यवाद, एकदमै राम्रो लाग्यो, हस् त धन्यवाद है।
फिल्म एकदम राम्रो छ, क्यारेक्टरहरू त्यो आर्टहरू एकदम दामी छ फिल्मको, एकदम एडभान्स टेक्नोलोजीले खिचेको हो जस्तो लाग्यो। यस्तो फिल्महरू चाहिँ नेपालमा अलिकति कमै मात्रामा बन्छ। जस पार्ट 2 आउँछ होला सायद फिल्मको, धेरै फिल्ममा बुझिँदैन, सायद पार्ट 2मा बुझिन्छ होला मलाई लागेको। फिल्म राम्रो छ, तर बाहिर मान्छेहरूले भनेको जस्तो केही अफवाह पनि फैलिएको छ, त्यस्तो छैन। जे होस् फिमेल क्यारेक्टरहरू प्रमुख रोलमा खेल्नु भएको छ। यो समाजलाई त महिलाको क्यारेक्टरलाई चाहिँ धेरैले स्वीकार गर्दैन नि त यो समाजमा, त्यही भएर फिल्म राम्रो छ, खुसी लागेको छ,
कलाकारहरूको अभिनय कस्तो लाग्यो, डिरेक्टर नयाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो?
राम्रो छ। डिरेक्टर एकदम त्यो आर्टहरू भनिहाल्यो नि, त्यो एकदम आर्टहरू त्यो डिजाइनिङहरू एकदम राम्रो छ फिल्मको, त्यो राम्रो लाग्यो। त्यो ठाउँ चुजहरू, त्यो लोकेसनहरू, त्यो क्यामेराको सर्टहरू पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। अनि फिल्म पनि राम्रो छ, सायद पार्ट 2मा बुझिन्छ होला, धेरै चाहिँ जिगज्याग टाइपको अलिकति फिल्म छ, त्यो टाइपको फिल्म नेपालमा अलिकति कमै मात्रामा बन्ने भएकोले पनि मेरो दिमाग त्यस्तो भएको होला सायद। मैले बुझ्छु होला पार्ट टूमा, पार्ट टू आओस् भन्ने अपेक्षा छ मेरो।
अब तपाईँलाई पनि सोधेँ होइन, जस्तो सुरक्षा पन्त मुख्य नायिका हुनुहुन्छ उहाँले जुन अन्तर्वार्तामा बोलेका कुरालाई लिएर अहिले एकदमै उहाँलाई गाली गलौज गरिएको छ, फिल्मलाई नै बाइकट गर्नुपर्छ, यसको फिल्म हेर्नु हुँदैन भनेर धेरैले अझ विशेष गरी राजावादीहरूले भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, यो समाज के थियो भन्ने कुरा हो नि त। यो समाजलाई त जुन राजावादी भन्नुभयो उनीहरू त जहिले पनि एउटा महिलालाई त चुलो र चौकामा मात्रै सीमित राख्नुपर्छ भन्ने दास मानसिकता बोकेको केही चाहिँ सामन्तवादका अवशेषहरू हुन्। त्यसमा अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आइसक्दा पनि आफ्नो अभिव्यक्ति स्वतन्त्रता दिन नपाउने भन्ने हुँदैन। यसमा चाहिँ विशेष त एउटा महिला, त्यही पनि महिलाको प्रमुख क्यारेक्टरमा सुरक्षा पन्तले जसरी खेलेको छन्, आफ्नो अभिव्यक्ति स्वतन्त्रतामा उहाँले दिन पाउनुहुन्छ। यसमा केही सामन्तवादका अवशेषहरू बोल्दैमा केही फरक पर्छ जस्तो मलाई लाग्दैन। फिल्म राम्रो छ, क्यारेक्टर राम्रो छ, त्यही पनि उहाँ आफैमा पनि एउटा सक्षम नायिका हो। आफ्नो कला क्षेत्रमा उहाँले राम्रो प्रस्तुत गर्नुभएको छ। म शुभकामना भन्न चाहन्छु।
हस्।
हस्।